Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। पूर्व डीआईजी हुनुहुन्छ, नेपाल प्रहरीको अनुसन्धानमा बसेर लामो समय काम गरेको व्यक्तित्व हुनुहुन्छ। एउटा ठुलो केस अहिले आइलागेको छ। यसो हेर्दाखेरि यो भिजिट भिसा प्रकरण भनेर सानो जस्तो देखिन्छ। गृहमन्त्रीको राजीनामा मागेको, काङ्ग्रेसले दिन्न भनेर जिरेह गरेको, विपक्षीले देऊ भनेको, यसो हेर्दाखेरि सामान्य यिनीहरूको मुद्दाको लेनदेन हुन आँटेछ भन्ने अर्थमा बुझिन्छ। तर मुद्दाको गहिराइमा तपाईँले यसो हेर्दै जानुभयो भने दैनिक 50 लाख रुपियाँसम्मको कारोबार हुन्थ्यो, असुल गरिन्थ्यो भन्ने विषय त्यो पैसाको भोल्युमले नै बताउँछ कि ओहो यो त ठुलो कुरा रहेछ भनेर। अनि भिजिट भिसा दोस्रो त यति ठुलो कारण बनेको छ यो मानव तस्करीको। यो तस्करीको विषय केवल गृहमन्त्रीसँग जोडिन्छ, एउटा मन्त्रालयसँग मात्रै जोडिन्छ कि यसमा एउटा ठुलो नेक्सस रहेको छ? अब पत्ता लगाउनु पर्ने विषय यो रहेको छ। त्यसमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको छ र उसले कुन तहसम्म पुगेर अनुसन्धान गरेको छ भन्ने कुराको बारेमा धेरै डिटेलमा उसले बताएको छैन। तर गुपचुप रूपमा गरेको उसले अनुसन्धान एकैचोटि बाहिर आयो र यो तहसम्मको आइपुगेको छ। यसले ल्याउने पराकम्प के के हुनेछ, आज हामी यसमा चर्चा गर्नेछौँ। भिजिट भिसा र मानव तस्करी त भनियो, यो कुन तहको अपराध हो? यसमा गृहमन्त्री, गृह मन्त्रालय मात्रै संलग्न हुन्छ या अरू? गृहमन्त्री र गृह मन्त्रालय संलग्न हुन्छ भने कुन तहको? 50 लाखको भनिएको छ, यो यति ठुलो रकम यति नै हो या योभन्दा ठुलो रकम हो या योभन्दा सानो रकम होला त, के होला त? आज हामी यसमा अलिकति मिहिन ढङ्गले छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
सुन्दाखेरि पनि अलिकति सिरिङ्ग हुन्छ है, तपाईँलाई त अब अनुसन्धानमा बसेर धेरै वर्ष काम गरेको हुनाले ए यो यस्तो भइरहन्छ भन्ने लाग्छ होला। 50 लाख रुपियाँ एक दिन चाहिँ असुल गर्ने रकम सुन्दा तपाईँलाई अलि अनौठो लाग्दैन, अपत्यारो लाग्दैन तपाईँलाई यो कुरा?
होइन, यो अचम्मैको घटना हो कि यो सानो घटना होइन। फेरि यो घटना पनि कस्तो भने तपाईँको एक दिनको घटना होइन नि त, किनकि हामीले के गर्नै पर्दैन, गुगल गरेर हाल्नुहोस् त, गुगलमा के छ भनेपछि यो अपराध निरन्तर भइरहेको अपराध हो, यो 10-12 वर्षदेखिको निरन्तर भइरहेको अपराध। र यो अहिलेको अख्तियारको मैले हेर्दाखेरि या न्युज पढ्दाखेरि या बुझ्दाखेरि पनि यो कस्तो देखिन्छ भनेपछि कतिले के सोचेका छन् भनेपछि अख्तियार त्यहाँ गयो, यो अहिले पोलिटिकल उसँग जोडेर हेर्ने चलन छ नि हाम्रो यहाँ, एकअर्कालाई ब्यालेन्स गर्नको लागि अख्तियार गयो र त्यहाँ छापा हान्यो, त्यो होइन जस्तो लाग्छ मलाई। यो के हो भनेपछि लामो समयदेखि अन्डर कभर अपरेसनकै नेचर जस्तै लाग्छ मलाई। अन्डर कभर अपरेसन भयो र लास्टमा के हो भनेपछि जुन अख्तियार अगाडि बढ्यो त्यो रूपमा चाहिँ देखेँ मैले। त्यो
मतलब अन्डर कभर अपरेसन भयो भने मतलब चाहिँ नि अख्तियारमै पनि गुपचुप ढङ्गबाट अनुसन्धान भयो भन्ने तपाईँको
हो गुपचुपबाट भएको छ। यो एक दिनको इन्भेस्टिगेसन होइन, दुई दिनको इन्भेस्टिगेसन होइन, 2-4 महिना लगाएर डिटेल इन्भेस्टिगेसन गरेर यहाँसम्म पुगेको देखिन्छ। र जुन तपाईँले रकमको भन्नुभयो नि, अब यो त के छ, रकम त्यति मात्रै हो जस्तो मलाई चाहिँ लाग्दैन कि, किनकि मैले अब पूर्व त्यो इन्भेस्टिगेसन गरेका गोविन्द पन्थीको पनि हेरेँ र इभन एयरपोर्टमा बसेका के अफसरहरूसँग पनि कुरा गरेँ र थप पुरानो यो बारेमा बुझेका मान्छेसँग कुरा गर्दाखेरि तपाईँको यो भल्युम भनेको कुनै कुनै बेला त दिनको 3 करोडसम्म कुरा गरे उनीहरूले त, उठ्ती पुर्ती कुराहरू दिनको एक दिनमा 3 करोडसम्म कुरा आयो।
हो। एक दिनमा 3 करोड
अब त्यो सङ्ख्या हेर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले त के भनिरहेको, मैले त के भनिरहेको छु भनेपछि एक दिनको होइन, 10-12 वर्षको हो। र हिजो होइन कि अस्ति मात्रै, हिजो सायद मातृका दाहालले लेखेको एउटा लेख मैले देखेँ कि त्यो लेखमा सङ्ख्या दिइरहेछ भन्नुहोस् त, यो 22देखि लिएर अहिलेसम्म कतिजना भिजिट भिसामा गयो भनेपछि करिब 1.25 लाख गएका छन् कि भिजिट भिसामा 1.25 लाख, अब सङ्ख्या आफै हेर्दा हुन्छ, 1.25 लाख गएका छन्, त्यो डाटा उसले दिन्छ। अर्को मातृकाको उसमा के छ भनेपछि यो बिच 20,000 मान्छे तपाईँको एयरपोर्टबाट फिर्ता पठाएका छन्, त्यो पनि सेटिङ नमिलेर फिर्ता पठाएका, 20,000 मान्छे फिर्ता पठाएका छन् भन्ने कुरा आउँछ।
त्यो लेनदेन नमिलेर
हो, 3 वर्षमा यो भल्युम छ भनेपछि त्यो बाहेक त कुरै छोड्दैन हामीहरू कति।
भनेपछि त्यो हाम्रो एयरपोर्ट भनेको चाहिँ पुरा त्यो सेटिङको अड्डा रहेछ त्यो एकदमै।
किन एयरपोर्ट त यिनीहरूले पार्टी चलाउनको लागि, सांसद किन्नको लागि विगतमा पनि गरेका होइनन्। के भन्छ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, खुमबहादुर कोइराला के भन्छ, खुमबहादुर खड्का के भन्छ गृहमन्त्री हुँदाखेरि, र अर्कोचोटि लोकेन्द्र बहादुर चन्द पिएम हुँदा र वामदेव गौतम गृहमन्त्री हुँदाखेरि दुई दुईचोटि एयरपोर्ट ठेका दिएको होइनन् भने त होल गभर्मेन्ट मसिनरीलाई इन्भल्भ गरेर यो के भन्छ सांसद किन्ने, पार्टी चलाउने गरेका होइनन् भन्नुहोस् त, त्योसम्म क्राइम गर्छन् त।
वामदेव गौतम एकचोटि खुब खुब ठुलो हल्ला थियो नि होइन, वामदेवले त गाडी भरिभरि पनि सुन ल्याएको भनेर होइन।
त्यो बेला के के गर्थे, सुन आउँथ्यो कि लागुऔषध जान्थ्यो कि डलर जान्थ्यो कि के जान्थ्यो कि के हुन्थ्यो कि, किनकि जुन होल गभर्मेन्ट मसिनरी छ नि, होल गभर्मेन्ट मसिनरी भनेको त्यो बेलाका पुलिस, त्यो बेलाका भन्सार, त्यो बेलाका इमिग्रेसन, जति पनि गभर्मेन्ट निकायहरू छ उनीहरूलाई म्यानिपुलेट गरेर तपाईँको उनीहरूलाई मिसयुज गरेको घटनाहरू हो नि त। त्यसले गर्दा के छ भने
एयरपोर्टमा चाहिँ तपाईँको एकजना मान्छे एउटा सहसचिवको लेभलबाट मात्र यति ठुलो घटना हुन सक्छ कि यसमा चाहिँ ठुलो मिलोमतो हुन सक्छ?
उनी एक्लैले गर्न सक्ला जस्तो मलाई किन लागेन। अब यसमै हामीहरू एउटा एउटा पोइन्टहरू हेरौँ न, जस्तै अहिले किनकि मैले केही दिनदेखि भन्दै पनि आएको हो होइन, के छ भनेपछि हामी कोही जुन अहिले सहसचिव कुरा आयो नि एयरपोर्टको, उहाँको विगत हेरौँ त एकदमै सेडी ब्याकग्राउन्ड छ कि उहाँको, पटक पटक कारवाही परेको, इभन अख्तियारले पनि मुद्दा चलाएको, सफाइ पायो कि आफ्नो ठाउँमा छ त्यो, तर सेडी ब्याकग्राउन्ड छ नम्बर एक कुरा होइन।
हो।
र अर्को कुरा के भनेपछि यहीसँग विगतमा अनुसन्धानमा जोडिएका र यो यस्तै क्राइममा जोडिएका मान्छेहरू गृहमन्त्रीको सचिवालयमा हुनु होइन। अब यस्ता सेडी व्यक्तिहरू उहाँले छानी छानी मन्त्रालयमा राख्नुहुन्छ, यस्ता सेडी व्यक्ति तपाईँले छानी छानी उहाँ एयरपोर्टमा पठाउनुहुन्छ भने उहाँले जिम्मेवारी लिनु पर्दैन भन्नुहोस् त, एउटा कुरा त्यो भयो होइन। र अर्को कुरा, अख्तियारले छापा मार्दैछ भन्ने हल्लापछि तुरन्त मान्छे किन तान्ने एयरपोर्टबाट? यो त चोरको खुट्टा काट भने ताने जस्तै हो नि त, नम्बर एक कुरा। र अर्को कुरा के भनेपछि जो जो मान्छेमाथि अहिले मिडियाले क्वेसन मार्क उठाइरहेको छ नि उहाँको सचिवालयमा भएका मान्छेहरू, उनलाई किन लाखापाखा लगाइयो भन्नुहोस् त। यसैबाट के हुन्छ भनेपछि यदि उहाँ डाइरेक्ट इन्भल्भमेन्ट उहाँको छ, उहाँलाई जानकारी छ यी व्यक्तिहरू गलत मान्छेहरू गलत उद्देश्यलाई खटाउनुको लागि एउटा कुरा। अब अर्कोतिर मैले उहाँले के देखेँ भनेपछि उहाँले के भन्नुभएको छ भने यतिजना कर्मचारी छन् म त सबलाई चिन्दैन भन्नुभएको छ उहाँले के। यदि उहाँले त्यो भनेको कुरा सही हो भनेपछि गृह मन्त्रालय उहाँले चलाइराख्नु भएको छैन, गृह मन्त्रालय अरू कहीँ बाहिरबाट अरूले चलाइरहेछ होइन। दुईवटा कुरामा त एउटा प्रश्न गर्नु पऱ्यो नि त उहाँले। यदि
मान्छेहरूले चाहिँ कम्पेरिटिभली रमेश लेखक चाहिँ सोझो मान्छे हुन् र त्यसरी सानोतिनो कुरामा हात लामो गर्नुपर्ने मान्छे होइनन् भनेर खास गरी पश्चिमतिरको कङ्ग्रेसका कार्यकर्ताले खुब समर्थन गरेको, पक्षपोषण गरेको देख्छु क्या। त्यसमाथि पनि त अहिले त सिङ्गो नेपाली कङ्ग्रेसले त होइन भनेर क्लिन चिट दिने काम गर्यो। तपाईँलाई लाग्छ यो चाहिँ नि गृहमन्त्री रमेश लेखकको मात्रै संलग्नताले यति काम भइराखेको छ वा यसमा अरू पनि जोडिएका छन्?
अरू पनि जोडेको त्यो केले प्रमाणित गर्छ भनेपछि अस्ति जुन कङ्ग्रेसले बुढानीलकण्ठमा जुन मिटिङ कल गरे नि त्यसले प्रमाणित गर्छ। किन प्रमाणित गर्छ? तपाईँले त्यहाँ मिटिङपछि अवस्था हेर्नुभयो नि त, यसको विरुद्धमा बोल्न पाइन्न जस्तो त्यहाँको भाषा थियो एउटा। अर्को जसले यसका विरुद्धमा बोलेका थिए, चाहे त्यो डाक्टर शेखर हुन् या डाक्टर सुनिल शर्मा हुन्, उनलाई कारवाही गर्नुपर्छ, स्पष्टीकरण गर्नुपर्छ। जब कुरा आयो नि बाहिर, त्यसले के प्रमाणित गर्छ भनेपछि यसको तार त्यहाँ पनि पुगेछ भन्ने कुरा प्रमाणित गर्छ यसले।
हो, भनेपछि सिङ्गै नेपाली कङ्ग्रेस नै मुछेको छ यसमा।
यति ठुलो रकम एकजनाले कहाँ पर्छ? तपाईँले विश्वास गर्नुहुन्छ प्रकाशजी भन्नुहोस् त, तिनमा जहाँ 2 करोड 3 करोड रुपियाँ उठ्छ, एउटा सहसचिवले त्यति पचाउन सक्छ भन्नुहोस् त? एउटा गृह सचिव अहिले इन्भल्भमेन्ट छ कि छैन म भन्न सक्दैन, किनकि योभन्दा पहिला पनि त भुटानी काण्डमा त गृह सचिव मुचेका थिए नि त।
हो हो।
एउटा गृह सचिवले पनि यति पचाउन सक्छ? सक्दैन एउटा यो तहले पचाउन कि। यसको लहरो फेरि हाम्रो के छ भनेपछि एकपछि अर्को यस्ता काण्डहरू आइरहेछन् कि यिनीहरू त कहाँबाट पैसा उठाउने, कहाँबाट पैसा जम्मा गर्ने त्यतातिर गइरहेछन्। र हजुर
मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा छ सर यसमा। अब तपाईँसँग चाहिँ अनुसन्धानमा बसेर लामो समय काम गरेको अनुभव छ, अनुसन्धान कसरी हुन्छ भन्ने कुराको बारेमा म थोरै तपाईँसँग जान्न चाहेको।
हजुर
जस्तै यी हामी कहाँ के भनिन्छ र देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त गरिएका प्रमुख आयुक्तदेखि त्यहाँ रहेका आयुक्तहरूसम्म दलहरूले त आफ्नो कोर्टको खल्तीबाट फुत्त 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 यसरी दिएको छ नि त होइन, त्यो काङ्ग्रेसको, त्यो एमालेको, त्यो माओवादीको, यस्तो टाइपको छ नि त त्यहाँ, होइन र?
हजुर हो।
यसरी अपरेसन हुँदाखेरि यी दलहरूले कसरी थाहा पाएन त आफ्ना मान्छेहरू त्यसरी यसरी फिट गरेर राख्दाखेरि पनि?
होइन, अहिले यो तपाईँले भन्नुभयो ठिक छ, किनकि हरेक उसमा हेरौँ न हामीहरू, हरेक जति पनि संवैधानिक निकायहरू छन् नि सबै दलबाट गएका छन्। र इभन तपाईँले हेर्नुभयो होला जति पनि रेगुलेटरी एजेन्सीमा जति पनि नियुक्त भइरहेछन् यहाँ त अब त अन्चपन्डा भइरहेछ कि। भए तापनि अहिले अख्तियारका पछिका कदमहरू हेर्ने भनेपछि चित्त बुझाउने खालका पनि ठुल्ठुलो इस्युजहरूमा हात हालेको छ नि त, चाहे त्यो टेरामेक्स होला, चाहे त्योभन्दा पहिला यो जग्गाको होला, अर्को जग्गा होला, ठाउँ ठाउँका जुन इस्युजहरू आइरहेछन् चित्त बुझ्दो तालले आइरहेछ। यो पनि मलाई के लाग्यो भनेपछि मैले हेर्दाखेरि अन्डर कभर हो, म 100% कन्फर्म छु यसमा अन्डर कभरै हो यो। यो चाहिँ तपाईँ एक दिनको ऊ चाहिँ हो होइन, नेचरबाट थाहा हुन्छ कि जुन किसिमले अगाडि बढ्यो यो अन्डर कभर हो, प्रमाण एकतिर छ। र अर्को मलाई के लाग्छ भनेपछि इभन प्रमुख आयुक्तदेखि बाहेक अरूलाई थाहा होला जस्तो मलाई चाहिँ लाग्दैन। यो अन्डर कभर जब चल्यो, जबसम्म चल्यो नि प्रमुख आयुक्तले एउटा सानो टिमबाट काम गराउनु भएको जस्तो लाग्छ मलाई।
तपाईँ के को आधारमा के प्रमुख आयुक्तले यसरी गुपचुप अनुसन्धान गर्नुभयो भनेर अनुमान गर्नुहुन्छ?
होइन, विभिन्न विभिन्न छन् त्यहाँ, विभिन्न फ्याक्टरहरू त्यहाँ। अब त्यो चाहिँ नभनौँ, तपाईँले पनि बुझिहाल्नुहुन्छ, त्यो अब नामै तोकेर नभनौँ, त्यो शङ्का गर्ने र जुन एउटा हुन्छ नि के भन्छ नतमस्तक हुने खालका केही त्यहाँ पात्रहरू पनि छन् त्यहाँ।
ए, तर सुरुमा त्यो अनुसन्धान गर्दाखेरि के बुझाइ थियो आम मानिसहरूको बुझाइ र खास गरी कङ्ग्रेस वृत्तको बुझाइ के थियो भने केस गभर्नरको चलिराखेको थियो र लगत्तै चाहिँ नि यो केस आउँदाखेरि चाहिँ प्रधानमन्त्री केपी ओलीले लिनुभयो, रिभेन्ज लिनुभयो भनेर चाहिँ मान्छेहरूले हल्ला गरिराखेका थिए।
बिल्कुल सबैको त्यही थियो। हो,
मलाई लाग्छ कङ्ग्रेसको कोही नेताले यहीँ मका आएर पनि बोल्नु भएको थियो, देउवालाई गएर कसैले रिपोर्ट गरे कि ओलीले बदला लिए भनेर, तर उहाँ होइन त्यसो भनेर भन्नुभयो, उहाँ त्यसमा कन्भिन्स हुनु भएन भनेर कङ्ग्रेसको नेताले यहाँहरूमा कहाँ बोलिराख्नु भएको थियो। तपाईँलाई पनि लागेको थियो सुरुमा यस्तो?
होइन सुरुमा किनकि अब त्यही किसिमले यो हामीलाई फेरि स्पेकुलेसन हल्ला त एकदम बढी हुन्छ नेपालमा त होइन, पहिलो दिन चाहिँ त्यो लागेको थियो, तर पछि जब आउन थाल्यो नि कुराहरू त्यो भएपछि मलाई लागेन यो कुरा भन्ने, यो लामो समयदेखि चलिरहेको भन्ने कुरा आयो।
त्यही त एकदमै। यदि यो चाहिँ एकदमै प्रमुख आयुक्तको प्रत्यक्ष निगरानीमा सानो टिमबाट जस हल्ला नहोस् भनेर गरिएको अनुसन्धान हो भने यो कसरी बाहिर लिक भयो अथवा किन लिक भयो?
किनकि त्यो प्रक्रियामा जाँदाखेरि किनकि एउटा के हुन्छ भनेपछि जब अनुसन्धान, किनकि म पनि हामी पनि अख्तियारमा बसेको होइन, जब कुनै पनि अनुसन्धान प्रक्रियामा अगाडि लिएर जानु भन्ने कुरा आउन साथ के हुन्छ भनेपछि एउटा प्रोसेसमा जाँदाखेरि त त्यो टिप्पणी उठाउने लगायतको कुराहरू आउँछ नि, त्यो पछि बाहिर जस्तो लाग्छ मलाई।
अथवा यसलाई म अर्को ढङ्गले यसलाई प्रश्न गरौँ यही कुरालाई, अथवा कतिपय कुराहरू त खास गरी प्रहरीको अनुसन्धान अथवा अख्तियारको अथवा अरू जति अनुसन्धान गर्ने निकायहरू छन्, बेला बेलामा उनीहरूले जानै बुझिकन लिक पनि गर्छन् नि, मिडियामा ट्रायल पनि गर्छन् नि होइन। अब यो कति भन्न मिल्ने कति नमिल्ने त्यो आफ्नो कुराहरू छन्, तर त्यो त यथार्थ हो नि त। कति बेला गरिन्छ त्यो काम चाहिँ?
फेरि यो फरक फरक हुन्छ। एउटा त के गरिन्छ भने तपाईँले बढी दबाव आयो भने, किनकि अहिले मैले हेरिरहेको छु अख्तियार यो मुद्दालाई अगाडि बढाउने मुडमा छ र उसँग यथेष्ट प्रमाण छ भन्ने कुरा कहाँबाट देखिन्छ भनेपछि तपाईँले अहिले मिडियामा यसको समाचार एकदम बढी आएको देखिराख्नु भएको छ नि त। योभन्दा पहिला पनि त टेरामेक्सहरू पनि यति आउँथेन, अरू पनि यति आउँथेन, तर यसमा चाहिँ डेली नयाँ कुराहरू र डेली हरेक मिडियामा आइरहेछ नि त।
ओ,
यो इन्डिकेसन के हो भनेपछि अख्तियारमाथि दबाव परिरहेको इन्डिकेसन हो। किनकि हामीहरू पनि प्रहरीमा हुँदाखेरि कहिले कहिले के हुन्थ्यो, विभागीय प्रमुखले कहीँ दबाव दिन्थ्यो होला, कुनै हाकिमले दबाव दिन्थ्यो होला, इभन मन्त्री या त्योभन्दा माथिल्लो स्तरबाट पनि दबाव आउँछ नि त। दबाव आएपछि त्यो दबावलाई हामी सेयर गरिदिने भनेको मिडियामा सेयर गरिदिने हो कि मिडियामा त्यो इन्फर्मेसन फर्न साथ के हुन्छ भनेपछि मिडियाले फेरि दबाव उतातिर फालिदिन्छ, फेरि बाउन्स उतातिर बाउन्स हुन्छ र जुन तपाईँमाथि दबाव आउँथ्यो नि त्यो दबाव एकदमै घटेर जान्छ फेरि।
त्यो बाउन्स हुन्छ त्यो। तपाईँ चाहिँ टेन्सन मुक्त हुनुभयो।
हो, त्यसले गर्दा मैले भने जुन किसिमले मिडियामा अहिले यो केसको बारेमा बढी आइरहेछ होइन, त्यसले र बढी आइरहेछ मात्रै होइन कि डेली तपाईँले नयाँ कथाहरू हेरिराख्नु भएको छ नि त।
यो जुन अनुसन्धानबाट नि, जस्तै अस्ति एकजना अनुसन्धान पहिला अनुसन्धानमा रहनुभएको, अहिले तपाईँले नाम लिँदैन होइन, उहाँले भन्नुभयो नि यो त माथिदेखि आउँथ्यो, यो माथिसम्म पुऱ्याउनु पर्थ्यो, उहाँले त एउटा किस्सासहित भन्नुभएको छ नि त होइन।
गोविन्द पन्थी
यो चाहिँ नि ल गृहमन्त्री ल बुढा नीलकण्ठ, यहाँ दुई ठाउँ मात्रै जोडिन्छ कि अन्यत्र पनि जोडिन्छ यो किस्सा?
हुन सक्छ, यो धेरै ठाउँ जोडिन्छ। म तपाईँलाई एउटा घटनै भन्छु म, किनकि यो कहिलेको भनेपछि खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि, नाम चाहिँ म भन्दैन, रकम पनि भन्दैन तपाईँले है, त्यो भने ठ्याक्कै मान्छे चिनिन्छ कि के भयो भनेपछि त्यो बेला पार्टी सांसद खरिद बिक्रीको टाइम थियो नि त, एयरपोर्ट ठेक्का दिएको बेला गृहमन्त्री खुमबहादुर खड्का हुनुहुन्थ्यो होइन।
हजुर, अँ
मैले चिनेको एकजना मान्छेलाई पार्टीको एउटा पार्टीलाई यति रकम दिने भनेपछि उहाँलाई पैसा दिन पठाएको थियो राति होइन, खुमबहादुर खड्का क्वार्टरमा।
अँ
त्योपछि त्यो बेला तत्कालीन एयरपोर्ट डिएसओ पनि त्यही हुनुहुन्थ्यो। पैसाको चाङ यति लागिरहेको थियो अरे कि पैसा चाङ लागिरहेको थियो। त्योपछि खुमबहादुर खड्काले इसारा गर्नुभयो, उहाँले दुईवटा झोला लिएर जानुभएको थियो, दुईवटा झोलामा खुइ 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 पैसा हालिदिनु भयो। उहाँले आफ्नो पार्टीको त्यो पैसा बोकेर पार्टीमा आएर जसले जिम्मा दिनु पर्ने जिम्मा दिनुभयो। अब यसैबाट बुझ्न सकिन्छ तपाईँ यो कहाँसम्म जाँदो रहेछ भन्नुहोस् त।
बापरे,
एयरपोर्टमा त्यो बेला उठ्ती पुर्ती गर्ने त त्यहाँका एयरपोर्टका इन्चार्जहरू हुन्थे होइन। एयरपोर्टको इन्चार्ज कहाँ, पुलिसको इन्चार्ज कहाँ देखिरहेछ भनेपछि गृहमन्त्रीसँग बसिरहेछ, पैसा पनि उसले भर्खर लिएर आएको रहेछ र उसैले फेरि नोटको बिटा पनि उसैले हालिदिएको। यसैबाट तपाईँ बुझ्न सक्नुहुन्छ कुन तहसम्म जान्छ भनेर।
यो त माथिल्लो तहसम्म जाने भयो।
माथिल्लो तहमा जान्छ नि त। यो अहिले पनि क्लियर छ, किनकि तपाईँले मैले भने नि जुन बुढानीलकण्ठको अस्तिको मिटिङले धेरै कुरा क्लियर गर्छ।
अब भनेको यहाँनिर चाहिँ अघि तपाईँले भनिराख्नु भएको छ नि, यो कुरा, यो प्रकरण चाहिँ अहिले भर्खरको कुरा होइन है, यो 8-10 वर्ष कम्तीमा चाहिँ 10-12 वर्ष यताको।
होइन, बिल्कुल होइन हो,
यसको मतलब त योभन्दा अगाडिको गृहमन्त्री, योभन्दा अगाडिको गृहमन्त्री हुँदा हुँदा 10 वर्ष अगाडिको गृहमन्त्रीसँग पनि जोडेर आउने भयो त्यसो भएदेखि।
त्यो त डिटेल इन्भेस्टिगेसन हुनुपर्छ। त्यसैले यहाँ कतिले प्रश्न के उठायो भनेपछि जस्तै सहसचिवलाई बोलाइयो, हाजिरमा बाहिर छोड्यो नि, धेरै शङ्का गरेँ कि मैले शङ्का गर्ने ठाउँ किन देखिँदैन भनेपछि अहिलेको चरण भनेको तपाईँको प्रारम्भिक इन्भेस्टिगेसन चरण हो कि, किनकि तपाईँले फर्मली इन्भेस्टिगेसन अगाडि बढाइसकेपछि तपाईँको टाइम लिमिटेसन्स धेरै आउँछ कि। टाइम लिमिटेसन हुन्छ नि, तपाईँले 25 दिनमा मुद्दा बुझाउनु पर्ने होला, एक महिना मुद्दा बुझाउनु पर्ने होला, 60 दिनमा मुद्दा बुझाउनु पर्ने होला, 90 दिनमा बुझाउनु पर्ने होला, त टाइम लिमिटेसन तपाईँको एकदम थोरै हुन्छ कि। र जुन तपाईँले भन्नुभयो यो त डिटेलमा बुझ्नुपर्ने हुन्छ, किनकि अब म भन्दैन यो सबैले सबै यसमा इन्भल्भ थिए थिएनन्, अब कसैको पालामा कम भएको थियो कि कसैको पालामा रोकिएको थियो कि बढी भएको थियो कि, त्यो आफ्नो ठाउँमा छ त्यो कुरा कि। त्यसले गर्दा एउटा बुझ्नु के पर्छ भनेपछि यो मैले भन्नुभन्दा पनि के तपाईँले भन्नुभन्दा पनि के गर्नै पर्छ, गुगल गएर हाल्दाखेरि भइहाल्छ। गुगलमा गएर हेर्नुहोस् यो कहिलेदेखि चलिरहेको छ, गुगलमा थुप्रै न्युजहरू छन् यसका, यो विगतदेखि चलिरहेको छ, यो सिम्पल कुरा छ।
सिम्पल कुरा छ। भनेको म सामान्य आँखाले हेर्दाखेरि सबै गृहमन्त्रीहरू संदिग्ध घेरामा रहे त्यसमा, कसैले म चोखो छु भन्नै परेन त्यसमा।
घेर सबै घेरामा रहे 10-12 अहिले भन्नु परेन। जबसम्म तपाईँले अख्तियारले डिटेल इन्भेस्टिगेसन गर्न दिएन, उसले गर्न दिएन फ्रिली इन्भेस्टिगेसन, तपाईँले चोकिनु छ भनेपछि, किनकि अहिले त संसदमा पनि देख्छु ती गृहमन्त्रीहरू छ नि त अनुहारहरू,
तर त्यो अख्तियारले कसरी चाहिँ अब निष्पक्ष छानबिन गर्न सक्छ, जब कि त्यहाँ अहिलेकै प्रश्न फेरि पनि त्यहाँ त अपोइन्टमेन्ट त उहाँहरूकै मान्छे भइराखेका छन् त, उहाँहरूले त्यहाँ मुद्दालाई प्रभावित पार्ने अथवा अनुसन्धानलाई प्रभावित पार्ने काम त गर्न सक्नुहुन्छ।
होइन अलिकति विश्वास पनि गर्नुपर्ने हुन्छ हामीहरूले। जस्तै अब भनौँ न, किनकि म अस्ति उसमा गएको थिएँ कि, अब तपाईँले पनि थाहा होला अस्ति यो 25औँ दिवस थियो नि त यो ह्युमन राइटको, प्रधानमन्त्री चिफ गेस्टमा आउनु भनिदिनु उहाँले, आइदिनु भएन कि।
गइदिनु भएन।
किन गइदिनु भएन भनेपछि त्यहाँ पनि त पोलिटिकल डोमिनेट भएको मान्छेहरू छ नि त। किनकि एक दिन पहिला विज्ञप्ति निकालेको थियो उहाँको अभिव्यक्तिलाई लिएर, प्रधानमन्त्रीको अभिव्यक्ति जुन उहाँले गरिराख्नु भएको छ त्यसलाई लिएर यस्तो बोल्न पाइने भनेर अभिव्यक्ति निकालेको थियो।
हो हो हो,
सायद त्यसले गर्दा रिसाउनु भयो कि भन्ने जस्तो लाग्यो होइन। त्यसले गर्दा के छ भनेपछि अब कुनै कुरामा केही स्वार्थ होला, अब कुनै यस्तरी यदि डिटेल इन्भेस्टिगेसन भएको छ भनेपछि हामीले विश्वासै गर्नुपर्छ होइन, विश्वासै गर्नुपर्छ हामीहरूले।
त्यसमा अख्तियारले विश्वास गरौँ। यो मुद्दा तपाईँलाई लाग्छ उसले टुङ्गो लगाउँछ
मलाई अलिकति विश्वास चाहिँ छ, जुन किसिमले कुराहरू आएका छन् बाहिर, जुन किसिमले बाहिर कुराहरू आइरहेछन्, जुन किसिमले के भन्छ इन्भेस्टिगेसनहरू भएको छ, यदि तपाईँले ब्ल्याकमेल मात्रै गर्नुहुन्थ्यो त्यही दिन गएर छापा हान्ने हुन्थ्यो नि त,
भनेपछि फ्री एन्ड फेयर चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्न दिने हो भने अख्तियारले धेरैको कठालो समातेर जेलभित्र कोचिदिने रहेछ।
खोज्न सक्छ नि त, किन सक्दैन भन्नुहोस् त। एउटा त्यो भयो। अब यसमै तपाईँले कुरा गर्ने भने अब अख्तियारको तपाईँको जिम्मेवारी भनेको, अख्तियारको ऐनले उसलाई दिएको म्यान्डेट भनेको त फेरि कर्मचारीले गरेका भ्रष्टाचार र अख्तियार दुरुपयोगको इस्यु हो नि त। तर यो इस्यु भनेको तपाईँको यो बाहिर पनि आउँछ जस्तो लाग्छ र ल्याउनु पनि पर्छ। किन ल्याउनु पर्छ भनेपछि यो सङ्गठित रूपमा गरेको ह्युमन ट्राफिक पनि हो कि, मानव ओसार पसारसँग जोडेको छ नि त। त्यो दायित्व भनेको फेरि प्रहरीको हो। र मलाई के लाग्छ भनेपछि अख्तियारले चलाएपछि त्यो एउटा इस्यु फेरि पुलिसमा पनि जाला। र अर्को कुरा के भनेपछि यहाँ अर्बौँ रुपियाँ उठ्तीपुर्ती भएको छ, त्यो पैसा त कहीँ लुकाएका छन्, कहीँ लेयरिङ गरेका छन्। अहिले त के छ, दुई चारवटा खाताको नाम आइरहेको छ नि त। र पुलिसले जम्मै टेक्निकल इन्भेस्टिगेसनलाई पठाइरहेको छ, पुलिसमा पठाइरहेको छ नि त। त्यो आएपछि थप कुराहरू आउला। र त्यो मैले भन्न खोजेको के भनेपछि डिटेल मनीको ट्रेल हेर्नु पऱ्यो, पैसा खोज्नु पऱ्यो भनेपछि मनी लन्ड्रिङलाई पनि इन्भल्भ गर्नुपर्छ भोलि दिन यसमा। अहिले नै गर्नुपर्छ भन्ने मेरो होइन, यो अख्तियारको इन्भेस्टिगेसनको एउटा चरणमा गइसकेपछि या अख्तियारको इन्भेस्टिगेसन सकिसकेपछि ती चरण पनि सुरु गर्नुपर्छ। किनकि हामीहरू सिआइबी हुँदाखेरि पनि यो सरकारी कार्यालयका जुन मुद्दाहरू हुन्थ्यो नि, ब्याङ्कका, सरकारी वाणिज्य ब्याङ्क भनौँ, राष्ट्र ब्याङ्क भनौँ, कृषि विकास ब्याङ्क भनौँ, या अरू सरकारी कर्मचारीहरू जोडेको मुद्दाहरू, उतातिर यो आपराधिक दायित्वको मुद्दामा हामीहरू मुद्दा चलाउँथ्यौँ होइन। कर्मचारी जोडेकोले फाइल चाहिँ फेरि फर्दर इन्भेस्टिगेसनलाई हामीहरूमा पठाइन्थ्यो, अख्तियारमा पठाइन्थ्यो मेरो। त्यो यो यसरी जोडिन्छ फेरि, यो यसरी जोडिन्छ।
ए म त तपाईँको एउटै मुद्दामा मात्रै अड्डेर बस्ने कुरा होइन, यो त एउटाले अर्को अर्कोले अर्को तानिएर थुप्रै
ट्रिपल यसो इफेक्ट हुन्छ त, यो तपाईँको इफेक्ट हुन्छ। किनकि मनी लन्ड्रिङ अब जस्तै उसको कुरा गरौँ न हामीहरू, के भन्छ यो सङ्गठित यो ह्युमन ट्राफिकिङको कुरा गरौँ न, त्यो त हेर्ने पुलिसको दायित्व फेरि।
अपराधको। यो यसरी हेर्ने हो भनेदेखि त हाम्रो नेताहरू त चाहिँ नि खुला असनमा चाहिँ नि तपाईँको नाङ्गै हिँडिराखेको रहेछन् भन्ने कुरा पो देखियो त।
यो लाज मर्दो छ। तपाईँलाई एउटा किस्सा सुनाउँछु कि म, यो हाम्रो साथीहरू 90s कुरा हो कि, त्यो बेला इन्सपेक्टर थियो, हाम्रो यङ इन्सपेक्टर थियो साथीहरू, युगोस्लाभिया गएको थियो कि युएन मिसनमा, युगोस्लाभिया गएको थियो युएन मिसनमा होइन।
युगोस्लाभिया।
साथीहरू सुनाएको मलाई कि युएन मिसनमा गएको थिएँ। युएन मिसनमा गएपछि एकजना सिनियर सर पनि हुनुहुन्थ्यो त्यो बेला, हाम्रो साथीहरू फ्रेस इन्सपेक्टर भयो, सिनियर सर चाहिँ एआइजीमा रिटायर हुनुभयो पछि, उहाँ चाहिँ के भन्छ डिएसपी हुनुहुन्थ्यो होला त्यो बेला होइन। ए भाइ जाउँ न्युड बिचमा जाउँ भन्नुभयो चाहिँ उहाँले। त्यो गए सबै न्युड बिचमा, 3-4 जना न्युड बिचमा गए। अब उनीहरूलाई अप्ठ्यारो लाग्यो केटाहरूको होइन, र तिमीहरू ओर्ल्यौ म तौलिया बेरेर आउँछु भन्नुभयो उहाँले होइन। तौलिया बेरेर आएपछि यो ठ्याक्कै राजनीतिकलाई देखाउँछ कि यसले हाम्रो, तौलिया बेरेर आउँछु भन्नुभयो। जस्तै तौलिया बेरेर त्यो बोटबाट खुट्टा बाहिर राख्नु भएको थियो, आइपुग्यो त्यहाँबाट यो गार्ड जुन गार्ड छ नि, खोल खोल भनेर खोल्न लागेको छ तौलिया पनि। अब तौलिया त खोल्न लागेर गर्ने के भने उहाँले डार्क चस्मा लाउनु भएर चाहिँ कि लाज छोप्नलाई के। अहिलेको हाम्रो पोलिटिक्स त्यही छ भन्नुहोस् त, सबै नाङ्गै छन्, कोही राम्रो मान्छे आउन चाहन्छ भने त्यसको पनि तौलिया खोल्छन् होइन, त्यहाँभित्र भएका मान्छेले आफ्नो लाज छोप्नको लागि जम्मै देखिसकेको छ सर्वाङ्ग भन्नुहोस् त।
भङ्गै भइसक्यो
चस्मा लगाएका छन्, यो डार्क चस्मा लगाएका छन् भन्नुहोस् त। मलाई ठ्याक्कै सम्झना भयो कि युगोस्लाभियाको घटना अहिलेको राजनीतिकलाई ठ्याक्कै यसले देखाउँछ। यसले
हाम्रो नेताहरू, त्यसै गरी वाङ्गै सर्वाङ्गै नाङ्गै भइसके।
वाङ्गै वाङ्गै छन्, त्यही न्युड बिचमा गरेर चस्मा लगाएर हिँडेका जस्तै भयो कि यो त।
तैपनि उहाँहरू अलिकति यसरी हुन्छ, रोब प्रभाव शान फुर्ती हेर्दाखेरि त ओहो, मतलब अझै पनि देखिरहेको छ, देखिएको छ कि उहाँहरूको त्यो आडम्बर, अलिकति त्यो ठस्सापन होइन देखिन्छ कि उहाँहरूको।
यस्तो भइदिएको भए जापानमा कति हाराकिरी हुन्थ्यो भन्नुहोस् त। जापानमा कुनै ठेकेदारलाई भेटेको न्युज बाहिर आइदियो भने जापानिज नेताहरू छुरा बोकेर मरेका छन् नि त। यहाँ त लाज शरम के पनि भएन भन्नुहोस् त। यत्रो इस्यु आइरहेछ, छलफल गर्छन्, होइन भन्छन्, हो भन्छन्, के गर्छन्, यी ज्यादा रहेछ जस्तो लाग्यो मलाई। यो गैँडाको छाला पनि योभन्दा कमजोर हुन्छ जस्तो लाग्यो मलाई त।
अब मलाई उदेक लागेको कुरा चाहिँ अब यो चाहिँ नि गृहमन्त्रीसँग जोडिएको विषय हो।
हो,
अब काङ्ग्रेसले के भन्न थाल्यो र उसले भनेको सुनिँदैछ क्रमशः भने सदनमा रासोपाले आवाज उठायो, माओवादीले आवाज उठायो, राप्रपा अरूले पनि आवाज उठायो। त काङ्ग्रेस के भन्दैछ भने ए तिम्रो उपसभामुखले ती 8-9 जना मान्छेहरूलाई लेटर प्याडमा लेखेर भिसा दिलाइदियो भनेको चाहिँ मानव तस्करी होइन, मानव तस्करीको लागि गरिएको प्रयास होइन त्यो। तिमीहरू चाहिँ कसरी चोखा छौ? यदि तिमीहरू चोखा छौ भने हामी पनि चोखा छौँ, हामी चोखा छौँ भने तिमीहरू पनि छौ, तिमीहरू छैनौ भने हामी पनि छैनौँ।
त्यो अहिले भन्न पाइन्छ भन्नुहोस् त, यो अहिले भन्न पाइन्छ?
अहिले
यो इस्युको बारेमा लेखेको पनि छु, त्यो बेला बोलेको छु हामीले, त्यो बेला कारवाही किन नगरेको भन्नुहोस् त। त्यसैले थाहा के हुन्छ भनेपछि यस्ता इस्युजहरूलाई यिनीहरूले म्यानिपुलेसन गर्ने र के भन्छ यो शक्तिको ऊ छ नि, यो उसको बार्गेनिङको टुलको रूपमा युज गरेका छन् कि यिनीहरूले राखिराख्ने,
मुद्दा राखिराख्ने, अनि जुन बेला तपाईँको चाहिँ अप्ठ्यारो पर्छ त्यो बेलामा चाहिँ
त्यो बेला गर्ने। यो त्यो बेला किन नउठाएको यिनीहरूले, त्यो बेला कारवाही किन नगरेको यिनीहरूले भन्नुहोस् त।
अहिले यिनीहरू जसरी उठाइराखेका छन् उपसभामुख कारबाहीमा पर्ने खतरा बढ्यो। अब
अहिले म भन्न सक्दैन किनकि यिनीहरूले
उसले के उठायो भने उपसभामुखलाई कारबाही गर्ने, त्यसपछि संवैधानिक परिषदमा त कङ्ग्रेसको रिक्त स्थान छ, त्यो उहाँलाई हटाएर आफ्नो मान्छे नियुक्ति गर्ने।
डिफ्युज हो नियुक्ति गर्ने यो खेल हुनसक्छ यिनीहरूको अहिले होइन। तर के हो भनेपछि यदि त्यो अहिले गर्नुहुन्छ भनेपछि उहाँहरूको नियतमाथि झन् शङ्का बढी हुन्छ कि अब त यो बार्गेनिङको रूपमा
त्यो घटना र यो घटना भनेको उपसभामुखको घटना र यो गृहमन्त्रीसँग जोडिएको अहिलेको यो भिजिट भिसाको घटना उस्तै प्रकारको हो कि?
त्यो पनि ह्युमन ट्राफिकिङ हो, त्यो पनि अपराध हो भन्छु म त। किनकि हामीले त्यो बेला ओपनली बोलेका छौँ, त्यो बेला भनेका छौँ हामीहरूले, र तत्काल कारवाही हुन्छ भनेका सब त्यही चुपमै चुप भयो क्या त्यो बेला।
त्यो
यिनीहरूको आफ्नो आफ्नो स्वार्थ थियो सबैको होइन, आफ्नो आफ्नो बार्गेनिङ गर्यो त्यो बेला,
मतलब त्यो पनि कारबाही योग्य अपराध थियो, यो त झन् कुरै भएन।
सबै हो, यो पनि हो। र हामीले कुरा गऱ्यौँ नि अहिले तपाईँको यो 10-12 वर्षदेखि चलिरहेछ भनेपछि त दुईचोटि राजसभाको भएको छन् गृहमन्त्री होइन, के भन्छ एमालेका गृहमन्त्री भएको छन्, कङ्ग्रेस के भन्छ माओवादीका गृहमन्त्री भएको छन्, यी जम्मै आउँछ नि।
हो,
तर के गर्नुपर्छ भनेपछि अहिले त यो मुद्दा उठ्यो नि त, यो मुद्दालाई मजाले उठ्न दिनुपर्छ सबैले भन्छु म।
सदनमा चाहिँ नि वर्षमान पुन बोलेको सुन्यो होइन, नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, ठिक छ, त्यो उहाँहरूको धन्दा हो, चलिरहेको छ।
हो,
त वर्षमान पुनले भन्दा केही मानिसहरू हाँसेको देखियो कि उहाँ पनि सुनकाण्डमा परिराख्नु भएको छ, के छ कसो छ, अनुसन्धान छैन, केही छैन, त्यो मान्छेले राजीनामा माग्ने भनेर। तपाईँलाई चाहिँ हाँसो लाग्यो कि लागेन?
किन सबै अहिले त हाउस हेर्दै हाँसो रमाइलो ठाउँ भएको छ, त्यो सर्कस जस्तो भएको छ।
मतलब सर्कस जस्तो
किनकि एकजना उठ्छ नैतिकताको कुरा सुनाउँछ होइन, हाँसै उठ्छ, अर्को को मात्रै नहाँस्ने भन्नुहोस् त, कोही छ नहाँस्ने भन्नुहोस् त, एक दुईजना दुई चारजना छन् बिचराहरू, त्यो बाहेक सबैको कुरा सुन्दै हाँसो उठ्छ त्यहाँ त।
है, बिजोग लाग्दो स्थिति।
विजय हेर्दा यो लाज लाग्दो छ र लाज लाग्दो यो विदेशीले कसरी हेरेर होलान् भन्नुहोस् त। किनकि तपाईँले हिजो मात्रै आज न्युज मैले हेरेँ, अमेरिकन एम्बेसीले हाम्रो भट्टराईजीको वाइफ हस्बेन्डको मल्टिपल एन्ट्री भिसा थियो त्यो क्यान्सल गरिदियो होइन। यो उनीहरूले हेरेका छैनन् होला। र उनीहरूले के भन्छ, र यसमा सुरक्षाको कुरा पनि जोड्छ यसमा भिजिट भिसामा। र अर्को तपाईँको भुटानी शरणार्थी उनले हेरेका छैनन् होला भन्नुहोस् त। र केपी ओलीजीले त्यो बेला भन्नुभएको होइन, 200 जना जुन नक्कली बनाएर पठाए तिनको लिस्ट मसँग छ भन्नुभएको उहाँले होइन, त्यो लिस्ट उहाँले बाहिर ल्याउनु पर्दैन त, सरकार प्रमुखले त्यस्तो भन्न पाइन्छ भन्नुहोस् त, एउटा कुरा त्यो। र अर्को कुरा तपाईँलाई म भन्छु, किनकि इन्डियनहरूले यो 814 को जब ऊ भयो नि, अपहरण भयो नि, त्यो पछि इन्डियनहरूले मार्शल राखेर लिएर आउँथे, नेपालीहरू जम्मैले विरोध गर्थे कि, विरोध गर्थे नि त, जम्मैले विरोध गर्थे, किन ल्याउने अर्काको राष्ट्रमा, किनकि हामीहरू पनि इन्डिया जाँदाखेरि जहिले पनि भित्र चेक गरेर फेरि उनीहरूले चेक गरेपछि मात्रै जान पाइन्थ्यो नि त।
हजुर, हो हो,
अब हेर्नुहोस् त, भिजिट भिसाको नेपालीहरूले भइरहेछन्, चाहे त्यो बाहिर जाँदाखेरि नेपाली भनेर भेट्यो, नेपाली बोल्न आउँदैन, बङ्गलादेशी इन्डियन, बङ्गाली फेला पर्छ नै बाहिर। तपाईँले कसलाई बाहिर पठाइराख्नु भएको छ थाहा छैन। अब हिजो मात्रै एउटा न्युज के आयो भनेपछि त्यहाँको सर्भरहरू के डाउनलोड हुँदाखेरि इन्डियाले मोस्ट वान्टेडको नाम दिएको मान्छे यो नेपालको इमिग्रेसन हुँदै बाहिर गयो भनेपछि अब इन्डियाले कसरी हेर होला भन्नुहोस् त। हामीले जुन इन्डियाले तपाईँको मार्शल लिएर आउँछ त्यसलाई चाहिँ झन् जस्टिफाई गर्छ नि यस्ता कुराहरूले त। हिजोको बुझ्नुहोस् न तपाईँले,
मतलब उसले बोल्ने ठाउँ झन् पाउने भयो, किनभने हाम्रो सेक्युरिटी ल्याप्सेस छ हिजोकै कुरामा।
झन् पाउँछ नि त। हिजोको कुरा हो यो हिजो कुरा हो यो, जुन मैले भनेको त्यो हिजो कुरा हो। र योभन्दा पहिला तपाईँ कति इन्डियन गएका छन्, कति बङ्गलादेशी गएका छन्,
मतलब यो कुराले हाम्रो नेताहरूलाई, हाम्रो प्रशासनलाई, संयन्त्रलाई कसैले पनि छुँदैन, मतलबको विषय पनि छैन यो।
यिनले लाजै भएन। यो मलाई अचम्मै लाग्छ, हाम्रा मन्त्रीहरू विदेशमा जान्छन्, विभिन्न प्लेटफर्ममा जान्छन्, के बोल्छन् होला, कुन अनुहार लिएर जान्छन् होला भन्नुहोस् त। किनकि इस्युज त धेरै छन् नि यहाँ त, यस्ता करप्सनका इस्युजहरू, यिनीहरूसँग जोडेका इस्युज त
मतलब यो शिर निहुराउनु पनि लाजमर्दो घटनाहरू भइराखेको छ है।
एकपछि अर्को एकपछि अर्को, यो त लाजै मर्दो भन्नुहोस् त।
अस्तिकै भुटानी काण्ड नै सेलाएको छैन, अर्को आयो।
यो अर्को आयो, यो अर्को पनि कस्तो आइदियो भनेपछि भुटानी शरणार्थीमा के थियो भनेपछि
एउटा मन्त्रीले त जापानमा पुगेर चाहिँ नि तपाईँको फिर्तै भएको, डिपोर्ट भएको पनि त हामीसँग
त्यो पनि छ, त्यो पनि गृहमन्त्री र कानुन मन्त्री भन्नुहोस् त प्रदेशको, के लाजै मर्दो होइन।
लाजो मर्दो घटना छ।
यो त झन् कस्तो भनेपछि खान नपाएर नेपाल छोडेर बाहिर जानेहरूको भिड हो कि यो त, खान नपाएर भन्नुहोस् त बाहिर जाने भिड हो। भुटानी शरणार्थीमा तपाईँले के हेर्नु भएको छ भनेपछि केही तिर्न सक्ने हैसियत भएका मान्छेहरू गएका छन् कि यहाँ त के हो भनेपछि यहाँ केही नभएर बेतिथि छोडेर नेपालको बेतिथिबाट वाक्क भएर आफ्नो परिवार पाल्न बाहिर जाने लाखौँ मान्छेसँग त पैसा उठाउँछन् यिनीहरू भन्नुहोस् त। यो इस्युलाई झन् अब त बाहिर आएको छ, कति फजियत हुन्छ होला भन्नुहोस् त, कति फजियत होला भन्नुहोस् त।
यिनीहरू त मिल्यो भने त लास्टसँग पनि पैसा असुल्छन् होला है।
मलाई अस्ति उहाँले भने खुब चित्त बुझ्यो कि हाम्रो मान्य सुशीला कार्की हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँले कता प्लेटफर्म भन्नुभएको मैले हेरेँ, मलाई खुब चित्त बुझ्यो।
हजुर
यिनले पायो भने नेपाली जनताका छाला निकालेर छाला सुकाएर छाला पनि बेच्छन् भन्नुभएको छ कि उहाँले, मलाई चित्त बुझ्यो त्यो भने उहाँको।
है, मतलब कति तल झरेछ हाम्रो राजनीति, हाम्रा नेताहरू है।
साह्रै झऱ्यो, साह्रै झऱ्यो, यतिको त कहिले के
अब उहाँहरू नै फेरि कुर्लिनुहुन्छ, यो गणतन्त्र हामी जोगाउँछौँ, गणतन्त्र चाहिँ गणतन्त्रको विरुद्धमा कोही बोल्ने होइन आदि इत्यादि, यो काठमाडौँ हामी कब्जा गर्छौँ, प्रधानमन्त्रीको अभिव्यक्ति।
भन्नुहोस्
मतलब तपाईँलाई के लाग्छ यस्ता कुराहरू चाहिँ?
होइन, यतिकै लाग्छ। यो पञ्चायत यो फेरि खराब बेतिथि देखाउँछ पञ्चायतमा। पञ्चायतको कुरा गर्ने भने हामी त पञ्च होइन नि त, हामीले 3 कालखण्ड देखेका छौँ। योभन्दा 1000 टाइम राम्रो थियो जस्तो लाग्न थाल्यो कि मलाई अहिले आएर त पञ्चायत त। किनकि मैले हिजो अस्ति देखेँ, तपाईँले एउटा इक्जाम्पल दिन्छु, हिजो मैले सोसियल मिडियामा देखेँ हाम्रो डाक्टर राजन भट्टराईले लेखेको, मलाई थाहा थिएन यो इस्यु के भनेपछि यो जुन बाहिरबाट पढेर आएर टियुमा गएर गर्नुपर्छ नि, इक्विभ्यालेन्सी गर्नुपर्छ नि त।
हो,
उहाँले इक्विभ्यालेन्सीको बारेमा भन्नुभएको रहेछ। अहिले इक्विभ्यालेन्सी गराउनु भनेको 12 बज्दो रहेछ अहिले इक्विभ्यालेन्सी। किनकि आज बिहान हाम्रो एकजना एसपी साहब भेट हुनुभयो होइन, उहाँको छोराको इक्विभ्यालेन्सी गराउन 11 महिना भइसकेको रहेछ इक्विभ्यालेन्सी नभएको है, 11 महिना भइसकेको रहेछ इक्विभ्यालेन्सी नगराएको।
11 महिना
ऊ चाहिँ इन्डियामा पढेर आएको, इक्विभ्यालेन्सी नभएको 11 महिना, तर ऊ यहाँ बस्नेवाला छैन, बाहिर जानेवाला छ, उहाँलाई मतलब पनि भएन, इक्विभ्यालेन्सी गराइहाल्नु भन्ने किसिमले 11 महिना भइसकेको रहेछ। त्यो चाहिँ मैले तलै लेखेँ उहाँ भट्टराईजीको तल के लेखेँ भनेपछि हामी पनि इन्डियामा पढेर आएको हो, म पनि इक्विभ्यालेन्सीको लागि टियुमा गएको थिएँ, टियुमा गएपछि एउटा ढड्डा थियो, मैले ढड्डा खोलेँ, फोटोकपी गरेँ, त्यहाँ लितो भएको एउटा निवेदन थियो, निवेदन भरेँ, हात हात दिएँ र मलाई अर्को हातबाट उनले के भन्छ सही गरेँ दिदिएँ मलाई। त्यो पञ्चायतकालमा हो त्यो, पञ्चायतकालमा राम्रो पनि भन्न खोजेँ, पञ्चायतकालमा यो राम्रो थियो भनेपछि स्वीकार गर्नु पऱ्यो नि त। यहाँबाट दिएँ, 5 मिनटमा मैले इक्विभ्यालेन्सी लिएर निस्केँ भन्नुहोस् त। अहिले 11 पाउँदै पाउनुहुन्न, कतिजनाले भेट भयो आज त झन्।
भनेपछि कति तल, कति खत्तम भएछ है।
सर्भिस डेलिभरी खत्तम छ अहिले, सर्भिस डेलिभरी भन्नुहोस्, तपाईँको जेबमा लाइसेन्स छ?
मलाई एउटा कुरा लागेको सर, एउटा कुरा मलाई तपाईँसँग जान्नु मलाई, यो प्रसङ्ग आइहाल्यो त म अन्यत्र जाँदैछु, तर एउटा प्रश्न यहाँ राखेर अनि फेरि जान्छु।
हो, हजुर
जस्तै अस्ति एउटा अब यो विषय चाहिँ अलिकति राजनीतिक प्रशासनिक खालको छ, त्यो कुलिङ पिरियड राख्ने कुरा थियो नि।
हजुर हो,
कुलिङ पिरियड राख्ने भन्दाखेरि मुख्य सचिवदेखि गृह सचिवदेखि संसदको महासचिवसम्म सबका सब चाहिँ तपाईँको परेड खेलेर हुँदैन हुँदैन। म छक्क परेँ। त्यसले प्रधानमन्त्रीलाई धम्काइराखेको छ, त्यसले चाहिँ संसदको समितिले पास गरेको त्यो डकुमेन्टलाई उसले धम्काइराखेको छ। कसरी यो हिम्मत आउँछ?
होइन, अब सङ्घ सङ्गठनमा गयो नि त, किनकि पोलिटिकल पार्टीका विभिन्न अङ्गहरू छ नि, त्यसमध्ये त एउटा अङ्ग भनेको त कर्मचारी तन्त्र हो नि त। कर्मचारी तन्त्र तपाईँको बलियो भइसक्यो कि, किनकि केही समय पहिला मलाई याद छ एउटा सानो विरोधको ड्राइभरहरूले गएर मन्त्रीको र सचिवको नाक घोच्ने गरी तर्साइरहेछन् कि, त्यो अवस्थामा पुऱ्याइदिए कसले भने यिनीहरूले पुऱ्याइसक्यो कि। अब तपाईँले भने जस्तै यदि कर्मचारीहरू कुलिङ पिरियडको लागि जुलुस लागेर हाम्रा मात्र लागु गर्ने अरूमा लागु नगर्ने भनेर जान्छन् भनेपछि 30 वर्षलाई लिएर पुलिस किन हुल बाँधेर जान पाउँदैन भन्नुहोस् त? पुलिस पनि त जानु पाउनु पऱ्यो नि त भोलिको दिन यस्तै गर्ने भने त, किनकि 30 वर्ष त पुलिसमा मात्रै लागु छ नि त। पुलिस भोलि दिन यसरी जुलुसमा राइफल बोकेर गइदियो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
कुनै इस्यु लिएर आर्मी जाला त्यसपछि।
भोलि दिन आर्मी जाला कुन इस्युलाई लिएर यस्तै राइफल बोकेर जाला आर्मी यस्तै, किन अब त बाटो त खोलिदिनु भयो नि उहाँले,
मतलब हाम्रो नेतृत्वको चाहिँ नि साख यति गिरिसकेको छ, त्यहाँ तपाईँलाई एउटा सामान्य कर्मचारी पनि थर्किदिन्छ अब
थर्काउँछ। किनकि मैले तपाईँलाई भने नि यो सही कुरा हो, यो कुन चाहिँ मन्त्रालय मैले बिर्सेँ, यो ड्राइभरहरू पिउनहरू गएर झन् नाकै घोच्न समेत गइरहेको थियो, के भन्छ यो करिब 1-1.5-2 वर्ष पहिला कुरा हो कि
साख गिरेको होइन।
साग गिरेको यो
तपाईँ सब लिलीपुटको जत्रो यत्रो 1.5 इन्चको मान्छे भएपछि त जसले नि हेप्छ नि।
जसले पनि हेर्छ हो, जसले पनि, किनकि हो। फेरि एउटा के हुन्छ भने तपाईँ कर्मचारी तन्त्रमा सबै बदमास छैन नि, तपाईँले जहिले पनि हेर्नुहोस् कर्मचारी तन्त्रमा यो खास गरी यो डिजी सिजी यो हुन्छ नि, लिमिटेड मान्छे छन्, त्यही मान्छे घुमिरहेका छन् कि राम्रा मान्छे फेरि त्यही मान्छे फेरि तपाईँको के भन्छ यो जुन 2 वर्ष छ नि, 2 वर्ष नियुक्ति तिनकै स्वार्थ हो नि यो 2 वर्ष नहटाउनु भनेको पनि।
अनि त्यहाँबाट रिटायर्ड भएपछि पनि त्यही मान्छेले फेरि खाइरह यो विभिन्न के के नियुक्ति छन् नि।
अब राम्रा मान्छे पनि छन्, राम्रा मान्छेले यिनीहरूले ल्याउनै चाहन्नन्, किन ल्याउन चाहन्नन् भनेपछि यिनले भनेका मान्दैनन् तिनले
अनि त्यसै कारण त मान्छे विदेश उडिरहेछ नि, यहाँ अवसरै नपाएपछि त किन बस्ने?
हो, त्यसले गर्दा हो कर्मचारी पनि उडिरहेछन्, कर्मचारी पनि उडिरहेछन्, जागिर छोड्दै गइरहेछन्।
यो अहिलेको केस र चाहिँ यो भिजिट भिसाको केसमा गृहमन्त्री जोडिएको र सहकारी काण्डमा रविजी गृहमन्त्री हुँदाखेरि जोडिएकोमा कति अन्तर छ?
यो चाहिँ लाजमर्दो हो, यो चाहिँ झन् लाजमर्दो हो। यो सहकारी पनि नराम्रो हो। किन नराम्रो भनेपछि तपाईँको मैले डे वानदेखि भन्दै आएको थिएँ, मान्छेले विश्वास गर्थे, मलाई गाली पनि गर्थे कि धेरैले, किनकि अब त्यो पार्टीप्रति मेरो सिम्प्याथी थियो र अहिले पनि छ कि त्यो नयाँ पार्टी हो, युवाहरूको पार्टी हो, पढे लेखेका मान्छे छ, सिम्प्याथी छ अहिले पनि। तर रविजी जुन किसिमले जानुभयो यही हुन्छ भने मैले पहिलादेखि भन्दै आएको एउटा अनुसन्धान, हल्का अनुसन्धान जानेकोले, र त्यो पनि भयो पनि अहिले। र त्यहाँ पनि के छ, गरिब निमुखा मान्छेहरूको पैसा गएको छ नि। तर यो त कसो भने भनेपछि तपाईँको यहाँबाट फेरि विदेश यो के भन्छ विदेश जाने मान्छेहरू हुन् कि तिनले के लिएर गएका होलान्, के सञ्चार लिएर गएका होलान्, इन्टरनेसनलाइज हुने इस्यु हो कि यो त। त्यसमाथि फेरि एयरपोर्ट जोडेको छ। एयरपोर्ट हुनासाथ के हुन्छ भनेपछि इन्डियाको कन्सर्न हुन्छ एयरपोर्ट र अरू
भनेपछि त्योभन्दा यो लाजमर्दो हो त्यसपछि।
हो। यो लाजमर्दो हो,
त्यो पनि अब त्यहाँ चाहिँ गरिब मान्छेको चाहिँ आँसु मुछेको छ, यो त मान्छे बेचेको है,
यो त मान्छे बेचेको, यो त मान्छे बेचेको, ह्युमन यो के भन्छ मानव तस्करीको हो, यो त मान्छे बेचेको अपराध, यो त विश्व त मान्छे बेचेको यो त
यो विशुद्ध मान्छे बेचेको है। तर यो फेरि यो मेन पावर कम्पनी चलाउने मान्छेहरू यो भन्छन् नि मान्छे बेच्न कहाँ सजिलो हुन्छ, धेरै गाह्रो हुन्छ, बेचिँदैन भन्छन् के उनीहरू के।
हो।
तर यहाँ त दिनदाडै बेचिँदो रहेछ फेरि, छक्क पऱ्यो म त।
यो बेचिन्छ यहाँ त हो, होइन उतातिर बोल्दै जाने उतातिर भन्दै जाने, बहाना बनाउनलाई त दुनियाँ चाहियो नि त। फेरि तपाईँले भित्रभित्र काम गर्नुको लागि ठग्नलाई त कुराहरू चाहिन्छ नि त, त्यही हो, यो अरू के पनि होइन।
ए भनेपछि मान्छे सजिलै बेचिँदो रहेछ।
यो बेस सजिलो बेचिँदो रहेछ, देखियो नि त। यो बेचिँदा सजिलो बेचिँदो होइन कि 12-13 वर्षदेखि बेचिरहेको छ, 12-15 वर्षदेखि बेचिरहेको छ मान्छेहरू।
तपाईँलाई लाग्छ यो जालो तोडिन्छ अब भनेर?
यो तोड्नुपर्छ। अहिले पनि म पुरै तोडिन्छ म भन्न सक्दैन, भोलि दिन फेरि के आउँछन्, भोलि दिन कस्तो हुन्छ, कुन मान्छे जान्छ त्यसमा भर पर्छ होइन। तर तोड्नुपर्छ, यो तोड्नुपर्छ, यो तोड्नै पर्छ। यो
यो जालो तोडिएन भने यसले चाहिँ नि तपाईँको अघि तपाईँले उदाहरण दिनुभयो भने सबै नाङ्गा भइसके।
नाङ्गा भइसक्यो अब त, चस्मा लगाएर बसिरहेको छन् कि त्यो चस्मा पनि फेरि त्यो फार्मेसीगञ्जबाट चिरेको चस्मा हो कि फेरि चस्मा पनि महँगो चस्मा, फार्मेसीगञ्जको चस्मा फेरि चस्मा पनि फेरि 50 रुपियाँवालो चस्मा हो फेरि त्यो चस्मा, त्यसले आँखै खराब गर्छ कि त्यसले रेबल लेखिदिएको हुन्छ, त्यसले आँखै खराब गर्छ त्यसले।
50 रुपियाँवाला हो, तर रेमन लेख्दै हुन्छ भइहाल्यो। यो लाजमर्दो स्थिति छ। तपाईँले हेर्दाखेरि अब यसको तोड के हो त?
यसको तोड दुई तिनवटा कुरा मैले हेरेको, किनकि एउटा चिज हामीले के बुझ्नुपर्छ, अब राजनीतिक कुरा, यो राजनीतिक के हो भने तपाईँको राजनीतिको लागि राजनीतिकै चाहिन्छ कि, किन मैले एउटा लेख लेख्नुको लागि मैले छापेको छैन, त्यो लेखेको छु मैले, त्यसको लागि मैले अध्ययन पनि गरेँ। पोलिटिक्स गर्नलाई पोलिटिसियन चाहिन्छ, एउटा कुरा त्यो बुझौँ। त्यसले गर्दा पार्टीभित्रैबाट विरोध हुनुपर्छ। यहाँ त अब पहिला त हामी भन्थ्यौँ दोस्रो पुस्ता तेस्रो पुस्ता, अब म कुनै पुस्तामा गएन। किन गएन भनेपछि जस्तै शेखर कोइरालाहरूलाई त कुन पुस्तामा राख्नुहुन्छ भन्नुहोस् त? राम्रा मान्छेहरूले विरोध गर्नुपर्छ, जस्तै अहिले उहाँहरू विरोध गरिराख्नु भएको छ। अहिलेका मान्छेहरू जुन छन् यो व्यथित गर्ने, यिनी मान्छेहरूलाई हटाउनुपर्छ। यो कुरा फेरि पार्टीभित्रै आउनुपर्छ, एउटा कुरा त्यो। र अर्को के हो, के गर्नु पर्दैन तपाईँ, हाम्रा ऐन नियम कानुन सिस्टमहरू छ नि त, राम्रा मान्छे ल्याइदिउँ न त। ती राम्रा मान्छे छिडीमा राखेका छन् कि लुकाइएका छन् ती मान्छेहरू, त्यसलाई प्राथमिकता दिएको छैन, थिचेको छ, त्यो मान्छेलाई प्रमोट गर्दै भइहाल्छ। किनकि त्यसका इक्जाम्पल त दुई तिनवटा इक्जाम्पल छ नि त नेपालमा। कुलमानको अरू कुरा छोडिदिन्छु म, कुलमान हुँदाखेरि बत्तीको समस्या थिएन, इन्भर्टर थिएन हाम्रो घरमा, अहिले इन्भर्टर ल्याएर राख्ने अवस्था आयो होइन, एउटा त्यो। र हाम्रो बाटो चौडा गर्दाखेरि एकजना उपसचिव हुन् नि त, भाइगाजी तिवारी उपसचिव हुन् के, एकजना उपसचिवले गर्यो भनेपछि यस्ता मान्छे नेपालमा हजारौँ छन् यस्ता मान्छेहरू, त्यस्ता मान्छेलाई प्राथमिकता दियो, किनकि ती मान्छेलाई टेर्दैनन्।
हो हो हो।
अब भाइगाजी त कस्ता भनेपछि राष्ट्रपतिलाई भन्दैन भनेर राष्ट्रपतिको पर्खाल भत्काइदिने मान्छे हुन्थ्यो नि। मलाई याद छ उपेन्द्र कान्त अर्याल ट्राफिकमा थियो कि डिआइजी थियो होइन, त्योपछि उसलाई फोन, जाउँ डिआई साहब त्यो पर्खाल भत्काउनु जाउँ, सोधेर चाहिँ कहाँको पर्खाल, राष्ट्रपतिको पर्खाल भत्काउने सोध्नु भएको छ, सोधेकै छैन, गएर भत्काइदियो त पर्खाल।
ए डोजर लिएर गएर
भाइ गाजी तिवारी हो त भत्काइदियो उसले। त्यस्ता मान्छे पनि छन् कि नेपालमा?
हामीसँग त्यस्तो मान्छे पनि छन् है, आँट भएका, हिम्मत भएका, ज्ञान भएका, क्षमता भएका, तर तिनीहरू कहिले पनि त्यो तपाईँको त्यो स्थानमा आइपुग्दैनन्।
छन् नि त, छन् त, आइपुग्दैन। दुई चारजना आउँछन्, त्यसले केही न केही इम्प्याक्ट दिएर जान्छन् होइन। फेरि समस्या के हुन्छ, ती मान्छेबाट तपाईँ बेनिफिट हुनुहुन्न, तिनले तपाईँले पैसा उठाएर दिने तिनीहरूले,
फेरि अहिले एउटा अर्को समस्या पनि छ नि, हामी कहाँ चाहिँ यो पपुलिजमको सहारा लिएर म त के के न हो भन्ने गइसकेपछि फेरि फर्सी जस्तो कोही नि त्यो पनि छ नि। फेरि
त्यो पनि छ। तर मैले चाहिँ रियालिटी कुरा गरेको, जब मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, आउटपुट दिएका मान्छेहरू इक्जाम्पल दिएँ,
अघि तपाईँले रासोपाको जुन कुरा गरिदिनु, रविजीप्रति मान्छेहरूले धेरै विश्वास गरेका थिए नि, त्यो पार्टीप्रति नै विश्वास गरेका थिए, तर त्यहाँ त एउटा तुषारापात भयो नि त।
धेरै विश्वास गरेको थियो, विश्वास थियो हो। किनकि अबको अवस्था के भनेपछि त्यो कुरा राजसभाले बुझ्नुपर्छ। अब पार्टीलाई पार्टीको रूपमा लिएर जानुपर्छ। अब यिनीहरू अभियानकर्ता होइन यिनीहरू त, किनकि मेरो त डे वानदेखि के हो, यिनीहरू पदमा जानुभन्दा पनि जस्तै अहिले तपाईँको हाउस हिजोदेखि गरे नि यिनीहरूले,
यो जुन अहिलेको जुन केस छ नि रविजी, अहिले जुन उहाँ त जेलमा हुनुहुन्छ आदि इत्यादि छ, अब त्यो पार्टी तपाईँको तल गएको देख्दै हुनुहुन्छ कि अझ माथि आउने?
होइन पार्टी गइसकेको अवस्था छैन, किनकि व्यक्तिहरूलाई अहिले पनि आशा छ अल्टरनेट पोलिटिक्समा काहीँ न काहीँ। रविजीलाई त्यति सजिलो छैन है, म डे वानदेखि भन्दैछु म, किनकि त्यो उहाँले गरेको काम या इन्भेस्टिगेसनको कुराहरू बुझ्दाखेरि भोलि दिन पनि सजिलो छैन है। यो कुरा सुप्रिम कोर्टले पनि बोल्यो, मैले डे वानदेखि एक वर्षदेखि भन्दैछु म,
आज पनि रासोपाले के भन्दैछ भने यो नियोजित हो बाबा, जबरजस्ती थुनियो भन्नु
त्यो भन्ने हुन्न। यदि अहिले पनि म भन्छु रासोपालाई योभन्दा पहिला पनि सती जान खोजेको थियो, के भन्छ उतातिर होइन, नेताप्रति सती जाने भनेपछि भोलि दिन रासोपा कहीँ पनि रहन्न।
हो।
जे जति बाँकी छ त्यसलाई एउटा पार्टीको रूपमा डेभलप गरेर अगाडि बढेपछि र यस्तै जुन अहिले हाउसमा भइरहेको छ नि करप्सनका ठुल्ठुला इस्युजहरू उठाउँ, जस्तै जुन हामीले व्यक्तिका कुराहरू गर्न, सर्भिस डेलिभरी कुरा उठाउँ,
हो। ए भनेपछि तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई छोडिदिने, जानुहोस्, तपाईँ भोग्नुहोस्, व्यक्तिले छोडिदिनुहोस् त्यो।
छोडिदिने व्यक्तिलाई छोडिदिने, भोलि दिन सफाइ पाउला, क्लिन होला, आउला, भोलि दिन जोइन गर्ला, आफ्नो ठाउँमा छ त्यो। अब त
ए पार्टी सिँगैले चाहिँ छाँद हालेर हाम्रो पार्टी, हाम्रो नेता, हाम्रो भगवान् भनिराख्नु परेन।
पर्दैन, किनकि गाह्रो छ। मैले यो एक वर्षदेखि मैले बोलेको, तपाईँ जहाँ पनि हेर्नुहोस्, मैले भनेको छु, लेखेको छु हामी अहिले यो विषयमा। अहिले सुप्रिम कोर्टको 9 बुँदे जुन फैसला छ त्यसमा हेर्नुहोस् न, ती भनेको कुराहरू करिब त्यही कुराहरू हो कि मैले भनेको त।
तर तपाईँको कुरा त मन पर्दैन त रासोपालाई।
गाली गरे सबले, सबले गाली गरे त्यो बेला। मलाई एक दिन हाम्रो उसले भन्नुहुन्थ्यो नवराज धानु भाइले, ए दाइ तपाईँले त धेरै ट्रोल गर्दैछन् भने कि, म त हेर्दै हेर्दै मलाई थाहै हुन्न भने मैले गाली गर्छ, कुरा त सही रहेछ नि त्यो कुरा। हामी त फ्याक्टमा बसेर कुरा गर्ने हो।
हामी कहाँ चाहिँ राजनीतिक संरक्षण चाहिँ भइरहेको छ होइन?
एकदम बढी छ, एकदम बढी छ।
यो पुलिसको संरक्षण र राजनीतिक संरक्षण उत्तिकै छ कि कम बेसी छ?
यो पुलिसकै संरक्षण धेरै छैन, सबभन्दा बढी राजनीतिकै हो। राजनीतिकले के, राजनीतिक पनि मलाई लाग्छ राजनीतिको हातमा छ जस्तो मलाई लाग्दैन अहिले। किन छैन जस्तो लाग्छ भने तपाईँ हेर्नुहोस् न, यो सरकार बनाउँदाखेरि या दुईजना नेता झगडा हुँदाखेरि या केही कुरा मिलाउँदाखेरि यी मिटिङहरू जम्मै ब्रोकरहरू देखिन्छ नि त पछाडिमा, यो ब्रोकरहरूको हातमा गइसकेको छ नेपाली राजनीति, यिनीहरूको हातमा पनि छ जस्तो मलाई लाग्दैन अहिले त।
नेताहरू पनि कुनै एब्सोल्युट वा पावरवाला
यिनीहरू पावरवाला छन् जस्तो मलाई चाहिँ लाग्दैन, यी जम्मै ब्रोकरको हातमा गइसक्यो यिनीहरू, जुन कि राम्रो होइन, राजनीतिकलाई राम्रो होइन, कसैलाई राम्रो होइन, यो
भनेपछि त हाम्रो राजनीति त राजनीतिकले चलाएकै भएन नि त।
बिल्कुलै होइन। त्यसैले मैले भने नि यो कुरा चाहिँ पार्टीभित्रबाट हुनुपर्छ होइन, किनकि बाहिरको मान्छे यो अभियानकर्ता या बाहिरको मान्छेले पार्टी चलाउन सक्दैन कि, किनकि एउटा के हुन्छ भनेपछि तपाईँको यो ब्युरोक्राट भनेको रिजिड हुन्छ कि, पोलिटिसियन रिजिड हुँदैन नि त, र पोलिटिक्समा तपाईँ रिजिडनेस हुनु पनि हुन्न कि, त्यो फ्लेक्सिबल हो, डिसिसन पनि हुनुपर्छ होइन।
त्यो फ्लेक्सिबल पनि हुन्छ, डिसाइसिभ पनि हुन्छ त्यो।
त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुराहरू, जस्तै अहिले इन्डियामा हेर्नु त हामीहरू सबभन्दा बढी विरोध कसको भइरहेको छ, परराष्ट्र मन्त्रीको विरोध भइरहेको छ इन्डियामा अहिले, कारण त्यो हो कि, किनकि उहाँ त पोलिटिसियन अहिले भए त ब्युरोक्राट हो कि, एकदमै फ्लेक्सिबल देख्छु कि म उसलाई, उसका हरेक कुराहरू म सुन्छु, उसको डेलिभरीहरू पनि फ्लेक्सिबल छैन कि त्यो मान्छे। र पोलिटिक्समा के हो भने पोलिटिक्स गर्न पोलिटिसियन चाहिन्छ, त्यो कुरा चाहिँ राजनीतिक दलभित्रका जो फेयर छ नि उनीहरूले त्यो कुरा बुझ्नुपर्छ र उनीहरूले भित्रबाटै अभियान चलाउनुपर्छ कि
पोलिटिक्स चाहिँ पोलिटिसियनले नै गर्ने हो, यो कुरामा क्लियर हुनु पर्यो।
यो त 100% क्लियर हुनुपर्छ मेरो त्यो कुरामा।
अब अभियानकर्ता आएर म पोलिटिक्स गर्छु भन्यो भने त्यो भएन।
त्यो सजिलो छैन, त्यो हामी देखिरहेको छौँ नि इन्डियामा छ नि झाडु छ नि त्यो एउटा केजरीवाल, त्यही तपाईँको इक्जाम्पल हो कि त्यसकै तपाईँ अध्ययन तपाईँ धेरै कुरा बुझिहाल्नुहुन्छ
हो, त्यति एउटा घटना हेर्ने भने बुझि नै हाल्यो।
हो। त्यसैले मैले के भने चाहिँ यिनीहरूलाई
हाम्रो राजनीति चाहिँ अब जस्तै यो मैले एउटा उदेक लागेको कुरा चाहिँ यो राजनीति पनि हाम्रो अब त राजनीति भएन, यहाँले भनिहाल्नु, राजनीतिज्ञलाई नै ब्रोकरहरूले चलायो भने त के राजनीति भनिहाल्ने होइन, त्यो राजनीति भन्ने कुरा भएन। तर हाम्रोमा अहिले कस्तो घटनाहरू देखिन थाल्यो भन्नुहुन्छ भने सबै संस्थाहरू चाहिँ भताभुङ्ग भएको, कसैप्रति पनि कसैको अनास्था भएको, जस्तै अदालतप्रति पनि छैन, प्रहरीप्रति पनि छैन, सरकारप्रति पनि छैन, संसदप्रति छैन। म यसो हेर्छु सबै संस्थाहरू चाहिँ नि त्यो मतलब कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई विश्वास नगर्ने चरणमा रहेको देख्छु क्या।
हो
जस्तै अलि अस्ति एउटा घटना भयो चैत 15 गतेको, त्यत्रो आग लागि, त्यत्रो कुटाकुट, दुईजना त मान्छे मरे, आन्दोलन भनेको छ सारा, न कसैले जिम्मा लिन्छ न के, फेरि अर्को भोलि अर्को चरणको छ होइन, भन्न सकिन्न के हुन्छ भनेर।
हो, चलो हो, थाहा छैन हो त।
मलाई एउटा अजब लागेको कुरा, त्यत्रो घटना हुँदाखेरि पनि भ्यालीको कमान्ड लिएको प्रहरी, सिँगै प्रहरीको कमान्ड लिएको आइजिपीले अलिकति पनि नैतिक जिम्मेवारी लिएन। यो चाहिँ मलाई चक्क पऱ्यो। यहाँ चाहिँ
अनि यहाँ ऊ भइदियो कि तपाईँको यो कस्तो भइदियो भनेपछि पदको लागि पदमा गयो क्या, सबै पदको लागि पदमा गइदियो। र अर्को चिज के हुन्छ, तपाईँले सिस्टम डेभलप गरिदिएपछि मान्छे कमजोर हुन्छ कि। र हाम्रो के छ भने चाहिँ व्यक्तिलाई बलियो बनायो हरेक ठाउँमा। जस्तै तपाईँ विदेशतिर जानुहोस्, विदेशमा तपाईँ कुनै पनि प्रक्रियामा जाँदाखेरि तपाईँ बेले व्यक्ति भेट्नै पर्दैन कि कुनै ठाउँमा, किनकि तपाईँलाई त्यो हडल्सहरू आउँदैन नि त। अब हाम्रो के छ, तपाईँ सिस्टममा गएपछि के हुन्छ, यसो उठ्तीपुर्ती गर्न पाइने, फेरि व्यक्ति बलियो हुनु। अब लाइसेन्सको तपाईँ जानुहोस् त रिन्यू गर्न या लाइसेन्स लिन जानुहोस् त, तपाईँ प्रमुख कहाँ पुग्नै पर्छ कि, किन पुग्नु पऱ्यो भन्नुहोस् त। जस्तै अहिले पुलिसको छ नि त, योभन्दा पहिला पुलिसमा पनि यो पुलिसको क्लियरेन्स सर्टिफिकेट लिँदाखेरि त्यहाँ पुलिसभित्र पनि करप्सनका इस्युजहरू आएका थिए कि पहिला। अहिले तपाईँले दुनियाँको कुनै कुनाबाट पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ र तपाईँले जहाँबाट पनि डाउनलोड गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि करप्सन हट्यो नि त। यो सिस्टममा किन जान दिन चाहनुहुन्छ, तपाईँले करप्सन गर्न पाउनुहुन्न, व्यक्ति बलियो हुन्छ त्यो भयो भने समस्या त्यो हो अहिलेको। यहाँ
हामी कहाँ व्यक्ति बलियो हुन्छ, सिस्टम कमजोर,
सिस्टम कमजोर गराइन्छ, किनकि हामी जानी जानी अनलाइनका कुरा तपाईँ हेर्नु, जस्तै एयरपोर्टको हिजो इन्डियाले ब्लेम गरेको, इन्डियाको जुन one of the most wanted मान्छे गयो भन्ने कुरा आयो नि, सिस्टम डाउनलोड भएर गयो भन्ने कुरा गरिदिए।
जानी जानिकन।
किन डाउनलोड गरिन्छ भने चाहिँ व्यक्ति कमजोर। मुसाको मलाई याद छ त्यो एयरपोर्टमा एकचोटि हामीहरू कहाँ हुँदाखेरि हामी निरीक्षणमा गएको, तार काटेको कुरा गरेँ कि मुसाले आएर तार काट्छ। मुसाले कहिले तार काट्छ भने जब धन्दा हुन्छ नि त्यहाँ, त्यही बेला तार काट्छ कि, किनकि उसो पनि काटेको होइन तार, मुसाले के भन्छ परराष्ट्र पनि अर्थ मन्त्रालयले काटेको होइन हो।
अब अर्थ मन्त्रालयमा बजेटको चाहिँ नि
मुसा पनि त्यही बेला आएर काट्छ कि, मुसाले जुन बेला उनीहरूलाई आफ्नो गर्ने भने त्यही बेला तार काट्छ कि, आफ्नो अरू बेला काट्दैन कि।
अरूलाई काट्दैन, बडा तालिमी मुसा छ।
बडा तालिम लिएको मुसा छ कि, एकदम उसलाई थाहा छ कतिखेर तार काट्ने थाहा छ कि मुसा।
हामी कहाँ दुई खुट्टे मुसा सक्रिय छ,
हो, दुई घन्टा मुसा सकेको
न त त्यो जनावरले त बिचरा उसको त आफ्नो कर्म गरिरहेको छ नि त होइन, त्यो करको दर हेरफेर गर्ने बेला मात्रै तार काट्ने त कस्तो हुन्छ?
गएर कतिखेर काट्ने कहाँ थाहा होला बिचरालाई, ठ्याक्कै काट्छ। त्योपछि एयरपोर्टमा पनि के छ भनेपछि ठ्याक्कै मान्छे पठाउने बेला मात्रै तार काट्छ कि, त्यसले अरू बेला काट्दैन कि। सिस्टम
यो सब कुरा के त भन्दाखेरि सिस्टम,
सिस्टम हो, सिस्टम बलियो हुनैपर्छ। र अर्को कुरा जुन मैले तपाईँलाई भनेँ नि, सही मान्छे नेपालमा छन्। नेपालमा मलाई थाहा छ वर्ल्ड क्लासको मान्छेहरू छ नेपालमा।
तर राइट म्यान राइट प्लेस भएन।
हो, नेपालमा तपाईँको अमेरिकाभन्दा, अमेरिका भन्छ, इन्डियाभन्दा पनि राम्रो मान्छेहरू छ नेपालमा।
त्यसो भए अब यो कसरी राइट म्यान राइट प्लेसमा आउने स्थिति अथवा सिस्टम बन्ने स्थिति अथवा यो निराशाबाट आशामा परिणत हुने स्थिति कसरी पैदा हुन्छ त?
यो के पनि होइन, यो कुरा चाहिँ पार्टीभित्रको जुन अहिले विभिन्न अभियानहरू चलिरहेको छ नि, जस्तै एमाले भित्र पनि हेरौँ तपाईँको विभिन्न अहिले लिडरसिपको विरुद्ध आवाज आइरहेको छ नि त।
हो,
जस्तै अब यो डाक्टर कोइरालाहरू भन्नुहोस् त, ब्लन्टली आइराख्नु भएको छ नि अगाडि, यस्ता आवाज चाहिँ अगाडि आउनुपर्छ, किनकि अहिलेको लिडरसिप्सहरूबाट हुनेवाला छैन के पनि।
मतलब यो अहिलेको लिडरसिपको विरुद्धमा जति कडा आवाज आउँछ
त्यति राम्रो उसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ, फेरि हामीले सपोर्ट पनि गर्नुपर्छ, उनीहरूलाई उठाउनेहरूलाई सपोर्ट पनि गर्नुपर्छ हामीहरूले।
त्यो आवाज उठाउनेलाई,
त्यो बाहेक म के पनि देख्दैन
किनभने त्यो आवाजले नै हो यो नियन्त्रण गर्ने, अन्यथा
नियन्त्रण गर्ने अरू कुनैबाट सम्भव। अब तपाईँ यही अहिलेका लिडरसिप अगाडि गयो भने तपाईँ 84सम्म तपाईँ गर्ने के भन्नुहोस् त?
अहिलेको लिडरसिपमा चाहिँ देउवा होला, ओली होला, प्रचण्ड होला, यिनीहरू अलग अलग कोणमा देख्नुहुन्छ कि एकै ठाउँमा छन्?
एउटै हुन्।
अन्त त एकै ठाउँमा
मैले यो भनेकै छु यो कुरा, नेपालमा विपक्ष छैन, तिनवटा व्यक्तिहरू यिनीहरू नै हुन् र जब तिनजना कुनै कोठामा बस्छन् त्योपछि बुझे हुन्छ देशले दुःख पाउँदैछ। मैले लेखेको छु कुरा यो। जब तिनजना यिनीहरू थुनिन्छ नि, जब देशलाई के राम्रो हुन्छ भन्नुभन्दा देशले फेरि के दुःख पाउँदैछ बुझे हुन्छ भनेर लेखेको छु मैले त।
उनीहरू एक ठाउँमा बसे कि एउटा समस्या आउने भयो।
आउने भयो, देशले फेरि के भोग्ने भयो बुझे हुन्छ भनेर मैले लेखेको छु मैले यो कुरा।
म भने उहाँहरू सेटिङ गर्ने उहाँ मात्रै, अरू केही पनि होइन।
राम्रो उद्देश्य हुँदैन, फेरि विश्वासै भएन कि, किनकि तपाईँले जहिले पनि हेर्नुहोस् न, जब दुईजना थुनिन्छ, यहाँ त गनिमत के छ नेपालमा, एउटा हामीले तारिफ गर्ने मिडिया म तारिफ गर्छु कि नेपालमा विपक्षी दल कुन छ मिडिया छ। र एउटा राम्रो के भइदिएछ भनेपछि जुन हाम्रो यो सोसियल मिडिया जुन आइरहेछ नि अहिले हेर्नुहोस् संसदमा बाप बाप गरेका छन् यिनले, संसदीय समितिपछि टोयलेट बाहेक कहाँ छिरेका छैनन् भन्नुहोस् त यिनीहरू।
हो,
संसदीय समितिलाई हालत खराब गरिदिएका छन्, मान्य बाहिर निस्किनुहुन्न, जम्मै घेरेर थालखालै भाका गराउँछ यिनीहरूले। त्यसले गर्दा नेपालको मिडियालाई साउथ एसियामा चाहिँ तारिफ गर्छु, मान्छेले जति गाली गरून्
र यो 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 घन्टी बजाउने काम अझै पुगेको छैन।
अझै पुगेको छैन, अझ गर्नुपर्छ। र मिडियाको म तारिफ गर्छु, यदि नेपालमा विपक्षी दल छ भनेपछि यो भूमिका मिडियाले निभाइरहेको छ, यहाँ विपक्षी दल छैन।
यदि नेताहरू अविश्वसनीय छन्, हाम्रा संस्थाहरू अविश्वासिला छन् भनेदेखि यसको सङ्कट भनेको त व्यवस्थामाथि नै आउँछ नि।
व्यवस्थामाथि आउँछ र व्यवस्थामाथि आएपछि दुःख चाहिँ हामीले झेल्नुपर्छ कि प्रकाशजी।
अहिलेको स्थिति यसो हेर्दाखेरि तपाईँले व्यवस्थामाथि नै सङ्कट आइराखेको जस्तो देख्नु भएको छ कि छैन?
किन व्यवस्थामाथि प्रश्न चिन्हहरू छ। जस्तै अब यो गणतन्त्र जुन किसिमले तपाईँको यो गणतन्त्रको स्ट्रक्चरहरू छ नि, त्यसको पक्षमा म पनि छैन कि।
हजुर।
किन पक्षमा छैन भने ट्याक्सको भार भन्नुहोस् त 24-25% जनताले होल देशको ट्याक्सको भार बोक्नु परिरहेको छ भन्नुहोस् त। ट्याक्सको कुरा गर्ने भने भनि नसक्नु छ कि। त्यो किन भनेपछि यति धेरै नगरपालिकालाई गाडी चाहियो, ऊ चाहियो, यति धेरै संसदहरू, 8-8वटा संसद भन्नुहोस् त, 9वटा संसद भन्नुहोस् त, मन्त्रीका भारी भन्नुहोस् त, फेरि प्रदेश पनि कत्रा भनेपछि इन्डियाको दुईवटा जिल्ला बराबर एउटा प्रदेशहरू छन् कि भन्नुहोस् त। त्यसले गर्दा यो नेपालले धानिसक्नु छैन कि यो करप्सनको बाटो पनि भयो कि यो त जम्मै
मतलब यो धान्न सक्ने व्यवस्था पनि भारी भरकमको भयो, कर पनि भारी भरकमको भयो, भ्रष्टाचार त सही साध्य नै भएन,
एकदमै भारी हो, एकदम भारी हो। त्यो त भन्नै सक्ने छ, त्यसो डिग्री छैन। मलाई के लाग्छ, तपाईँ थर्मोमिटर हाल्यो भने थर्मोमिटर पनि फुट्छ होला जस्तो लाग्छ मलाई त।
त्यो लेभलमा छ।
फुट्छ, लेभल फुटिसकेको छ, फुट्छ।
यसको अर्थ यो धान्न सक्ने स्थिति छैन।
छैन छैन,
त्यसो भए एउटा लायकको मान्छे देखा परेर ल भनेर यो व्यवस्थाको विरुद्धमा लाग्यो भने पल्टाइदिने रहेछ त,
सकिन्छ हो। अहिले जनतामा तपाईँको एकदमै वितृष्णा छ कि अब घरमै तपाईँ कुरा गर्नुहोस् होइन, कुनै पनि पोजिटिभ देखिँदैन कि, एकदम निराशा छ, हरेकतिर निराशा छ भन्नुहोस् त।
किनभने एकदम निराशा छ
व्यापार जहाँ कहाँ दाइ ऋण तिर्ने गाह्रो छ भन्छ, एउटा अफिस एक ठाउँमा खोलेछ, फोन गऱ्यो भोलिदेखि त्यो अफिस अर्को ठाउँमा सरिसकेको हुन्छ, 40-20 हजार रुपियाँ महिनाको तिर्न सकेन भनेर पनि भन्नुहोस् त। यो हालत छ कि। पसलहरू अहिले जानुहोस् त यो एरियामा, तपाईँ घुम्नुहोस् त यो एरियामा हरेक सटर खाली छन् कि यहाँ।
यो त डरलाग्दो कुरा हो।
यो डरलाग्दो हो कि, यो राम्रो होइन।
यो प्रधानमन्त्रीको भाषणले चाहिँ नि गणतन्त्र जोगाउँ भनेर जोगिँदैन, त्यसो भए
भाषाले जोगिन्न, तपाईँको ग्राउन्ड फरक छ, ग्राउन्ड रियालिटी इन्टायरली फरक छ, इन्टायरली फरक छ।
एकदम फरक छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज मैले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।